तर मार्दैनन्, जनतालाई मार्न कसैले पनि सक्दैन। कसरी हान्दो रहेछन् गोली हान्नु त ल।
होइन, बालेन शाह
पहिला हामीलाई हानुन् न, अनि मात्र गोली त्यो बालेन शाहलाई हान्नु। हामी जस्तो आमा मारुन् न यहाँ काठमाडौँमा, अनि मात्र छोरा मारुन्, नत्र मार्न पाइँदैन।
भनेपछि बालेन शाहको लागि तपाईँहरू गोली छाप्न तयार हुनुहुन्छ?
ए हामी यी त्यो छोरालाई यता पछाडि राख्छौँ, हामी अगाडि छाती फर्काउँछौँ। किन डराउनु नि? म किन डराउनु? म के गर्छन् मलाई? ल गरौँ त। म त्यो बालेन शाहलाई हान्ने गोली मलाई हान्नु त, त्यसलाई छोरा, त्यसलाई छोला नि, त्यो छोरालाई कसैले पनि नछोस्, छुन पाइँदैन, उसलाई छुनै पाइँदैन। किन पाइन्छ? उसले नराम्रो काम गरेको छ र नचाहिने घर भत्काउनु गएको छ र उसले चाहिने घर भत्काउने हो होइन? सरकारको जग्गा किन मिच्छन्? सरकारको जग्गा मिच्न मिल्छ? राष्ट्रपति र यो एउटा त्यो के जाति यिनीहरू नेताहरू चिल्लो काठमा गडर आउँछन्। हाम्रो बालेन शाह सलाम ठोकेर सबैलाई, यी नेताहरूलाई, यी गरिब दुखी जनतालाई सलाम ठोकेर बाई बाई गरेर हिँड्नुहुन्छ, यस्तो गरेर। उसले चाहिँ किन भुइँमा टेक्नु पर्यो त? ऊ पनि कारमा हिँडे हुन्थ्यो नि, तर होइन, त्यस्तो तरिकाले हुँदैन। उनले सही व्यवहार गर्नुभयो, सही राम्रो ढङ्गले काम गर्दै आउनुहुन्छ।
मलाई टाइम दिएको छ, त्यहाँ गएर बेच्न पर्यो। यहाँ चाहिँ दुई अढाई घन्टासम्म असनमा ठाउँ ठाउँ तरकारी बजारहरू छन्, त्यहाँ बेचेकै छन्, त्यहाँ बेचे भइगयो। अब यहाँ न्यु रोडमा लगेर शहीद गेटको टुप्पोमा मुन्टा बेच्नुपर्ने, शहीद गेटको चाहिँ चौरमा मकै पोल्नु पर्ने, अनि यो राम्रो गाउँमा घर भाडा लाएर आउने, खेत बन्दकी राखेर आउने, अनि न्यु रोडमा पसारो परेर म फुटपाथमा बेरोजगार भन्नु पऱ्यो। आफ्नो गाउँमा बाख्रा भैँसी पाल्न पर्यो नि, आफ्नो खेती राम्रो गर्नु पर्यो। तपाईँको नाम रहेछ मदन कृष्ण, यहाँ आएर हेर्दा उहाँ महानगरमा दिँदा चाहिँ भस्मासुर दिएपछि त यहाँ चिज त गडबड भयो नि अहिले, हो कि होइन भन्नु न ल।
कुरामा लजिक छ, तर माथिदेखि नै यो लुट भएको भएर सबैले चाहिँ त्यही अनुसारले।
होइन, माथि कसले लुट्यो यो त मलाई सुनाउनु भएन। यदि लुट्या हो भने तपाईँहरूले लुटाएको, हामीले होइन। अब यस्ता कुरा पनि नगरौँ। हजुरले कि आफै निकाल्नुहोस्, हामी अरू काम गर्दै गर्दा निकालिसक्नुहोस्, होइन भने हामी निकाल्छौँ, कि व्यवसाय दर्ता गर्न जानुहोस्,
होइन, म यो बोर्डै निकाल्छु,
यसको पैसा पनि तिरेर आउनुहोस्।
होइन, सबभन्दा राम्रो यो बोर्ड निकालेर
होइन, वडा कार्यालयसम्मको सहयोगै म गरिदिन्छु, हजुरलाई सेवै दिने हो। त्यो हटाइदिउँला भन्ने मेरो लागि हटाउने हो यो। तपाईँहरूलाई त हजार बार भनेको छ, हजारचोटि माइकिङ भएको छ यहाँ। यति यङ हुनुहुन्छ त्यति कुरा मलाई सोध्ने होइन। स्याबास, तपाईँहरूले गरे ठिक छ, म पनि लागेँ भन्न सक्ने छाती हुनुपर्छ भाइ, अनि मात्रै देश बन्छ।
उतापट्टि चोक पनि गएर हेर्नुहोस्, उतापट्टि चोक पनि गएर हेर्नुहोस्, उतापट्टि चोक पनि गएर हेर्नुहोस्। उनीहरूले राख्ने, हामीले नराख्ने भन्ने कुरो त हुँदैन।
तपाईँ एउटा कुरा भन्नु, सबै आफू सभ्य भएर परिचय दिनु।
भन्नुहोस्। सभ्य म मात्रै सभ्य भएर हुन्छ? उतापट्टि चोक पनि सभ्य हुनु पर्यो, उतापट्टि चोक पनि सभ्य हुनु पर्यो।
एउटाले चोर्यो भने मैले चोर्ने भन्ने आफूबाट सुरु गर्नु पर्यो कि के हुन्छ र?
यहाँ त तपाईँले राख्ने, मैले पनि राख्छु, मैले राखेँ, तपाईँले पनि राख्नु।
अनि तपाईँको लाज लाग्दैन यहाँ यो बाल चोक पुरानो एउटा ऐतिहासिक महत्त्व बसेको ठाउँमा चाहिँ पसल राख्नु लाज लाग्दैन तपाईँहरूलाई?
अरूको हटे सबैले हटाउँछ क्या।
यो चोक के को लागि बनाएको?
यो चोक त अब हामीलाई थाहा छैन के को लागि बनाएको।
यहाँको ऐतिहासिक कोर सिटीको यो ऐतिहासिक ठाउँ हो यो चोक बाल भनेको पसल राख्नलाई बनाएको हो यो। अनि सामाजिक उत्तरदायित्व छैन तपाईँसँग?
बालनले घर भत्काइदियो जोड्दै जोडेन, जति नेता आए देशले गति मोडेन। ढुङ्गा पकाइ खिचडी खान मन लाग्यो, तर हर्क दाइले एउटा ढुङ्गै छोडेन। बालेन डोजर हुइकाउने, ए हर्क ढुङ्गा सुइकाउने, ए बालेन डोजर हुइकाउने, ए हर्क ढुङ्गा सुइकाउने। कालो चस्मा लाउँछौ बालेन विशाल बजारको, डोजरले घर भत्काइदियो 2-4 करोडको। ढाका टोपी लगाइदेऊ हर्क तानसेन बजारको, नडराउनु साथ छ तिमीलाई सयौँ हजारको। ए बालेन डोजर हुइकाउने, ए हर्क ढुङ्गा सुइकाउने, ए बालेन डोजर हुइकाउने, ए हर्क ढुङ्गा सुइकाउने। ए बालेन कहिले भक्तपुर, ए बालेन कहिले काठमाडौँ, ए बालेन कहिले भक्तपुर, ए बालेन कहिले काठमाडौँ, ए बालेन नक्सा झोलामा, ए डोजर टुकुचे खोलामा। Thank you guys, please support the Balen and Harka Sampang Rai. Thank you.